हेलो नमस्ते झोरले, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। सो साथीहरू, आज पनि म फेरि हजुरहरूको सामु मुकबाङ भिडियो लिएर आउँदैछ र मेरो साथमा रहेको छ मेरो भाइ समेत राणा मगर। सो हेर्दै गर्नुहोला। ल, तिमीलाई पनि स्वागत छ है मेरो युट्युब च्यानलमा।
धेरै धेरै धन्यवाद दिदी, अनि मलाई चाहिँ यस्तो के भन्छ अरे मुकबाङको गेस्टमा बोलाउनु भएकोमा। अनि हजुरहरूले चाहिँ दिदीको मुकबाङ भिडियोलाई एकदमै माया गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ पक्का गर्न नबिर्सिनु होला। अब हामी चाहिँ मुकबाङको लागि यहाँ रेसिपीहरू
रेडी पार्दैछ।
र आज चाहिँ हामी चाहिँ यहाँ दिदी र मैले मिलेर दिदी र मेरो डिमान्डमा चाहिँ आज फ्रोजन मोमो चाहिँ चिल्लीवाला होइन, चिल्ली फ्रोजन मोमो चिल्ली मोमो बन्दैछ।
बन्दैछ।
अनि त्यसपछि यहाँ ससेस ससेस पनि रहेको छ।
रहेको छ।
अनि यो अन्डालाई चाहिँ बोइल गरेर हामी यसको यो अन्डा अनि त्यसपछि म्यारिनेट, स्पेसल्ली त म्यारिनेट चिकन गर्ने हुन्छ, म्यारिनेट चिकन फ्राई अनि उस गर्न गइरहेको छौँ। अनि अरू के भन्न बिर्सियो,
अब करेन्ट चाउचाउ म ल्याउँछु।
प्लस करेन्ट चाउचाउ पनि रहेको छ। सो गाइस, दिदीको भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न कति पनि नभुल्नु होला। र म त्यो भिडियो चाहिँ टिकटकमा पनि हाल्नेवाला छु। टिकटकमा गएर मेरो टिकटकमा पनि मेरो भिडियो हेर्न कति पनि नबिर्सिनु होला, के भन्दै फलो गरिदिनु होला।
फलो गरिदिनु होला। ए ल, हेर्दै गर्नु होला।
त्यही हो अब हुन्छ।
ल, मेरो भाइले मेरिनेट गर्दैछ, ल हेर्नु होला है त। सो साथीहरू, करेन्ट चाउचाउ चाहिँ अलरेडी मसँग छ है। करेन्ट चाउचाउ चाहिँ यहाँ छ कि मसँग है, हेर्नु यस्तो छ, यस्तो छ के, चाहिएमा सम्पर्क गर्नु होला। यो चाहिँ अलरेडी मसँगै हुन्छ कि यो करेन्ट चाउचाउहरू चाहिँ भाइ र मेरो डिमान्ड हो कि आजको। ओ my God, हामी चाहिँ यति चारवटा करेन्ट चाउचाउ मेरो भाइले चाहिँ रेडी गर्दैछ है त। ल करेन्ट चाउचाउ,
भिडियो बन्दै यहाँ ए राम्रो आउँदो रहेछ क्वालिटी।
भाइले चाहिँ
कुन वाला मोबाइल हो त?
सबै
मेरो यत्तिकै काट्ने।
ल
सुरुमा चाहिँ हामी प्याज चाहिँ यसरी काट्न गइरहेका छौँ। यसरी नै हो क्या
हुन्छ।
यो त फ्याँकेको होइन, यस्तो गरेर सिकाएको थियो कि सरले, अनि त्यही भएर। ए दिमागभरिभरि के हुन्छ हुन्छ एकछिन मैले गरेको होइन।
अब चाहिँ हामी केचप हाल्न गइरहेका छौँ है साथीहरू। केचप, वाउ, यसलाई चाहिँ हामी मिक्स गर्दैछौँ है।
नजिक राख्नु, नजिक नजिक राख मान्छे।
अब चाहिँ हामी मोमो हाल्न गइरहेका छौँ। हेर्न सक्नुहुन्छ यो मोमो यस्तो चिली मोमो है। अनि यसपछि चाहिँ हाम्रो करेन्ट चाउचाउको
एकछिन त। ए अँ
अर्को धक्का लिएर।
ए ल,
अघि नै बोइल गरेको।
Hello everyone, welcome to Smriti दिदी भ्लग। दिदीको मुकबाङ भिडियोमा उहाँलाई नै स्वागत छ।
तिमीलाई पनि स्वागत छ है।
अनि र आज चाहिँ हामी भाइ मिलेर एकदम म्यासिभ एमाउन्टमा चाहिँ मुकबाङ भिडियो बनाउन गइरहेका छौँ। र आजको मुकबाङ भिडियो के के छ भन्नु त, यो दुईजना चाहिँ हामी दुईजना
यहाँ रहेको छ हाम्रो के अरे चिल्ली मोमो, अनि यहाँ करेन्ट चाउचाउ रहेको छ, अनि यहाँ अन्डा छ, ससेस छ, किम्ची, लेग पिस रहेको छ,
चिल्ली मोमो, करेन्ट चाउचाउ, अन्डा, ससेस, किम्ची, अनि त्यसपछि खुर्सानी सस पनि छ है, मोमो भइहाल्यो, अनि chicken leg piece, अनि that's all
खुर्सानी, अनि पानी पनि छ यहाँ, chicken leg piece. ल ल हाम्रो भिडियो हेरेर इन्जोय लिनु होला साथीहरू।
गर्नु होला।
ल
अनि उहाँको भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला।
सब्सक्राइब। केबाट सुरु?
सुरुबाट मोमोबाट गरौँ।
ए ल
दामी
हातले खानु करेन्ट चाउचाउ
टाढो भयो हुन्छ। अब पिरो चाउचाउतिर पनि लाग्छौँ।
एकदम मिठो भएको छ। Thank you यसको लागि।
एकदम झन् मैले तपाईँलाई thank you भन्नुपर्ने, मुकबाङ भिडियोमा
सबै भाइले बनाएको त हजुर।
धन्नै घाँटीमा चिकन लेग पिस पनि रहेको छ। एकदम मिठो भएको छ। अब चाहिँ पिरो चाउचाउसँग किम्ची ट्राई गर्नु गइरहेको छु।
म चाहिँ फर्स्ट टाइम है त।
गरौँ है त ल। यसमा चाहिँ सुप हालेको थिएँ होइन मैले। हजुरहरूले त्यो कुकिङ भिडियो चाहिँ अघिल्लो भिडियोमा देख्नुभयो होला, हो त्यही पकाएको थिएँ। ससेस पनि रहेको छ, यो पनि ट्राई गरौँ। के भन्छ अरे ससेसमा यो उस हाल्नु हाल्नुहुन्छ,
अनि राखिदिउँ।
म त यहीँ हाल्छु। चिल्ली मोमो
दामी भएको छ हौ।
खुर्सानी पनि ट्राई गर्दै हाल्नु पऱ्यो। गाजरको किम्ची, पिरो चाउचाउ र मोमो ट्राई गर्नु गइरहेको छु।
एकदमै मिठो भएको छ।
नडर्ने भयो।
डढेन तिमीलाई? तिमी देब्रे खानु हुन्छ।
हजुर, मैले यसले बढी खान्छु अनि यसले काम गर्छु बढी। पछि एडिट गर्नु।
त्यो सागहरूको दुईवटा सागहरू आउँछ नि, त्यो दुइटा दिन्छ अनि एउटा म्यारी बिस्कुट। म्यारी बिस्कुट छैन है?
एकछिन पर्खिनुपर्छ नि, अब यहीँ हाल न त मोमो है।
म नडरेर।
डोरेन कि तिमीलाई है? यहीँ हाल न बाबु।
केही छैन अब। के?
यहीँ हाल न यसरी।
केही गर्नलाई मैले क्याप्सिकम।
कस्तो मिठो भयो तर तिमीले देब्रेले खाँदो रहेछ त्यही भएर। यसमा म खानु एकछिन। ल, तिमी र म यस्तो भयो नि त यो हातले, अनि त्यही भएर हो। यहाँ चाहिँ गाडीहरू हिँडिरहेको हुन्छ नि त, त्यही भएर।
केही छैन।
लाउनु नि गर्नु लाग्छ। ल त एक मिनट। मेरो भाइले यस्तो मिठो बनाउँदो रहेछ क्या।
ए बिला नगर्नु न।
अन्त कसैलाई यस्तो बनाउनु पर्यो भने सम्झिनु होला। समीर के अरे, समीर राणा छ नि। भाइले पनि मुकबाङ भिडियो बनाउँछु। समीर राणा छ, युट्युब च्यानल छ कि छैन रे?
छ।
के छ?
छन त छ, तर भिडियो हाल्दिनँ मैले। तर टिकटकमा चाहिँ हाल्छु। यदि हजुरहरूलाई मेरो मुकबाङ भिडियो हेर्नु छ भने मिस्टर राणामा गएर टिकटकमा सर्च बक्समा गएर राणा, मिस्टर राणा छ, त्यहीँ गएर उस गर्नु होला। तपाईँहरूले त्यहीँबाट मुकबाङ पाउनुहुन्छ।
कस्तो लागिरहेको त दिदीसँग मुकबाङ गर्दाखेरि तिमीलाई?
एकदम खुसी लागिरहेको। अनि एकदम तपाईँले पनि मुकबाङ बनाउँछु भनौँ न, थाहा थिएन कि, बल्ल थाहा भएको पछि अनि तपाईँले चाहिँ यसरी मुकबाङ बनाउनुहुन्छ भनौँ, म सक भयो। म मात्र होला मुकबाङ भन्थ्यो, अनि तपाईँ पनि हुँदो रहेछ। एकदम खुसी लाग्यो र तपाईँसँग खाना पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
म चाहिँ यस्तो बेला बेला मात्रै हो क्या।
मैले पनि बेला बेला हो, अब कलेज जानुपर्छ, कहिले के हुन्छ भ्याउँदैन, त्यही भएर म पनि कहिले मात्र बनाउँछु। तपाईँले टिकटकमा नि हाल्नु न।
म टिकटकमा चाहिँ हालेको छैन कि।
टिकटकमा थुप्रै फलोवर्स छ त तपाईँको।
4-5 हजार छ है।
अर्काको 1000 मात्र अड्केर बसिरहेको, तपाईँले 4-5 पनि थपेर। म त यो मुकबाङ हालेर मात्र टिकटकमा भ्युज बढेको, नत्र यत्र पनि बढ्थेन।
बढ्छ।
1000 पनि बढ्थेन। खै कहिले कहिले झन् भ्युज आउन पनि छोड्यो।
बिस्तारै हुन्छ।
गाडी पनि
त सकेन।
पुरै त सक्दिनँ, ए यति खाइदिनुपर्छ क्या।
खाइदेऊ।
अरू बोल न फेरि।
हजुर?
केही बोल न।
के बोल्नु, म बोल्नै आउँदैन। पेट पोल्न थाल्यो अमिलोले एकागतिले गर्दा।
लास्टै पिरो भयो है।
पानी खानु। अघि मोमोको डल्लै घाँटीमा अड्केर कस्तो हेरेको थियो।
तिम्रो? सकाउनु त है।
सक्दिनँ।
हुन्छ।
सकेन भनेर चाहिँ माइन्ड नगर्नु होला है साथी। अन्डा त छोपै छैन।
यसो साथीहरू धेरै नै खायौँ, अब चाहिँ हामीले धेरै खान सक्दैन होला है।
यति नै खान सक्छु। यो एक, हामीले चाहिँ सकेनौँ, के भन्ने अब?
माइन्ड नगर्नु होला।
माइन्ड नगर्नु होला।
खाने कोसिस त गरेको, तर बानी भइसकेपछि सकिन्छ होला पछि चाहिँ है। नेक्स्ट टाइम पनि हजुरहरूले मन पराइदिनु भयो भने हामीले नेक्स्ट टाइम पनि भिडियो लिएर आउनेछौँ, होइन?
यति भन्दै हाम्रो भिडियोलाई चाहिँ
यति भन्दै है इन्ड गर्न चाहिँ हस् त।
धन्यवाद। Bye bye.